नमस्ते सबैजनालाई, welcome back to my YouTube channel। आज पनि म तपाईँहरूको लागि चाहिँ एउटा विशेष भिडियो चाहिँ अब लिएर आएको छु। विशेष गरेर तपाईँको चाहिँ यो जापान, जो जापानमा हुनुहुन्छ र अनि मोबाइलहरूमा चाहिँ मोबाइलको क्यारियरहरूमा तपाईँको चाहिँ एयु को क्यारियर युज गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ विशेष छ यो भिडियो। किनकि तपाईँको जस्तै अब अहिले एयुको चाहिँ तपाईँको सस्तो खालको अनलाइन खालको प्लान भनेर तपाईँको चाहिँ पोभो प्लान जुन चाहिँ अब यो वर्षको साङ्गाचुमा चाहिँ अब लन्च भएको थियो। त्यसपछि तपाईँको चाहिँ धेरै साथीहरूले अब पोभो प्लान पनि चेन्ज गर्नुभयो र अनि तपाईँको चाहिँ यो अहिले फेरि नयाँ खालको प्लान पोभोको पनि तपाईँको चाहिँ नयाँ अपडेट भएर तपाईँको चाहिँ पोभो 2.0 भन्ने प्लान चाहिँ तपाईँको चाहिँ अब लन्च भएको छ। सो आज चाहिँ म त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। विशेष गरेर तपाईँको चाहिँ अब यो प्लानको चाहिँ तपाईँको यो मेन तपाईँको चाहिँ भनौँ न अलिकति रमाइलो पार्ट भनेको तपाईँको चाहिँ जस्तै यो हामीले अब नेपालमा हुँदाखेरि नेपालमा चलाएको सिमको जस्तै छ, यानि कि तपाईँको कल प्लानहरू नर्मली तपाईँले युज गर्न मिल्यो र तपाईँले अब नेपालमा हुँदाखेरि डाटाहरू चाहिँ तपाईँको अब कुनै कुनै बेलामा अब फेसबुकहरू इन्टरनेटहरू चलाउँदाखेरि तपाईँले डाटाहरू किन्नुभयो भने त्यो किनेको चार्जहरू लाग्ने हुन्थ्यो तपाईँको। लगभग यहाँ पनि पोभोमा पनि अहिले त्यस्तै खालको चाहिँ सिस्टम चाहिँ भनौँ न तपाईँको स्टार्ट भएको छ तपाईँको। जस्तै कि तपाईँले अब डाटा तपाईँले अब यदि तपाईँसँग पकेट वाइफाईहरू छ अथवा तपाईँले सधैँ वाइफाईसँगै कनेक्ट गरेर चाहिँ अब मोबाइलहरू चाहिँ युज गर्नुहुन्छ भने त्यति बेला यदि तपाईँले डाटा कति पनि चाहिएन भने तपाईँले डाटा किन्नै परेन। तपाईँले यसमा डाटाहरू तपाईँले किन्नु भएन भने तपाईँको पैसा नै लागेन तपाईँले। र अब यदि तपाईँले अब डाटा चाहियो भने अब बाइचान्स अब वाइफाई नभएको ठाउँ, वाइफाई नभएको बेलामा तपाईँले डाटा युज गर्न मन लाग्यो, नेटहरू युज गर्न मन लाग्यो भने तपाईँ त्यति बेला छुट्टै अब तपाईँले कति जिबीको डाटा चाहिन्छ त्यो चाहिँ तपाईँले छुट्टै किन्न सक्नुहुन्छ तपाईँले। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हजुरले चाहिँ अब 1 जिबी चाहियो भने तपाईँले 1 जिबी मात्रै पनि किन्न सक्नुहुन्छ अथवा 3 जिबी पनि किन्न सक्नुहुन्छ, अनि 20 जिबी, त्यसपछि आएर 60 जिबी र अनि 150 जिबीसम्मको डाटा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले अब कति जिबीको डाटा किन्नुहुन्छ त्यसकै मात्रै पैसा लाग्नुहुन्छ तपाईँले, यानि कि तपाईँले डाटा किन्नु भएन भने तपाईँले अब पैसा नै लागेन, यानि कि 0 येन हो तपाईँको। सो यसमा तपाईँको चाहिँ अहिले यो चाहिँ यो त्यही भएर चाहिँ तपाईँको 0 येन भनेको तपाईँको मन्थली यो किहोन रोकिन भन्छ हजुरको। र त्यसपछि आएर तपाईँको यसमा एउटा रमाइलो पार्ट चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँले अब यदि डाटा किन्नु भएन भने तपाईँको अब पैसा नै लागेन। तर प्लस अब यसमा एउटा रमाइलो कुरा भन्नुपर्थ्यो तपाईँको चाहिँ यदि तपाईँले जस्तै अब यो एयुपे एप्स भयो तपाईँको, त्यो एयुपेहरूमा तपाईँको चाहिँ अब ब्यालेन्सहरू छ अथवा तपाईँले ब्यालेन्सहरू चार्ज गर्नुभएको छ भने तपाईँले चाहिँ अब यो निश्चित कुनै पनि यो तोकिएको पसलमा, यानि कि अब तपाईँको पसलहरू तोकिएको छ तपाईँको, त्यो तोकिएको पसलमा गएर तपाईँले खाइमुनहरू गर्नुभयो भने तपाईँले उल्टै डाटाहरू चाहिँ तपाईँले अब पाउनुहुन्छ, यानि कि तपाईँको अब खाइमुनो गरे बापत तपाईँले एज अ गिफ्टको रूपमा, यो के भन्छ, प्रेजेन्टको रूपमा तपाईँले चाहिँ डाटाहरू चाहिँ तपाईँले उल्टै डाटा पाउनुहुन्छ। त्यसो भए खाइमुनो गरेर पाउनुहुन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ यो अब डाटाहरू चाहिँ तपाईँको यो सागासु गरेर चाहिँ पाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको यो आतारू गरेर तपाईँको चाहिँ छुट्टै डाटाहरू चाहिँ पाउनुहुन्छ र तपाईँको त्यो डाटा चाहिँ युज गर्न चाहिँ मिल्यो तपाईँले। यो चाहिँ अलिकति रमाइलो पार्ट छ तपाईँको है। र अनि त्यसपछि अब तपाईँको यसमा मेन चेन्ज भनेको तपाईँको जस्तै यो पहिलाको पुरानो पोभो प्लान चाहिँ तपाईँको चाहिँ पोभो 1.0 भन्थ्यो भने अहिले तपाईँको चाहिँ पोभो 2.0 भन्छ तपाईँको। यसमा पोभो 1मा तपाईँको के थियो भन्दा तपाईँको चाहिँ अब यो 20 जिबीको प्लान थियो हजुरको। यो तपाईँले इन्टरनेट युज गरे पनि नगरे पनि तपाईँको अब 20 जिबीको तपाईँको मन्थली डाटा आउने र पैसा पनि तपाईँले युज गरे पनि नगरे पनि 20 जिबीको नै तिर्नुपर्ने हुन्थ्यो तपाईँको। र अहिले 2मा चाहिँ तपाईँको अब यो तपाईँको चाहिँ यो बेस प्लान भन्छ तपाईँको, यो बेस प्लान यसमा तपाईँको चाहिँ 0बाट स्टार्ट हुन्छ तपाईँको, यानि कि यसमा तपाईँको मन्थली डाटा आउँदैन तपाईँको। यदि तपाईँले चाहिएको केसमा तपाईँले डाटा किन्नुपर्ने हुन्छ र किने बापत तपाईँले कति जिबी किन्नुहुन्छ त्यसकै मात्रै पैसा लाग्ने भन्ने खालको चाहिँ प्लान हो तपाईँको यो। यसोमा चाहिँ यसमा अब तपाईँको डाटाहरूको कुरा गर्नु पर्दाखेरि तपाईँले अब कति जिबीको डाटा किन्ने, अब कति जिबी लाग्छ त्यसको बारेमा पनि म भन्छु। जस्तै अब तपाईँको यो छुकाइ होदाइ भनेको छ तपाईँको यो चाहिँ तपाईँको 300, यो छुकाइ होदाइ चाहिँ तपाईँको अब 24 घन्टाको लागि तपाईँले चाहिँ छुकाइ होदाइ अनलिमिटेड डाटा पनि किन्न मिल्छ, जस्ट 24 आवरको लागि। त्यो चाहिँ 330 येनमा किन्न पनि मिल्छ हजुरले। यो चाहिँ अब कहिलेकाहीँ जस्तै अब घुम्न जाँदाखेरि त्यस्तो लाइभहरू गर्दाखेरि केही स्ट्रिमिङहरू गर्दाखेरि चाहिँ अब काम लाग्न सक्छ तपाईँलाई। र त्यसपछि अब यसमा तपाईँको अब सकेसम्म डाटा तपाईँले चाहिएन भने तपाईँले अब कुनै पैसाहरू मन्थली बिलहरू चार्ज पनि लागेन तपाईँलाई। र यसमा हजुरको चाहिँ अब तपाईँले 1 जिबी किन्नुभयो भने तपाईँले जम्मा 390 येनमा 1 जिबीको डाटा चाहिँ किन्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ तपाईँले अब यसको तपाईँको भ्यालिडिटी डेट भनेको तपाईँको चाहिँ अब त्यो टाइमिङ भनेको तपाईँको लगभग 7 दिनमा, यानि कि 1 विकको चाहिँ हुन्छ तपाईँको है यो 1 जिबीको लागि। र त्यसपछि आयो 3 जिबी। यो 3 जिबी चाहिँ तपाईँले यो 990 येनमा चाहिँ किन्न सक्नुहुन्छ तपाईँले। यसको तपाईँको चाहिँ यो पनि अब यो चाहिँ यो 1 मन्थभित्रमा चाहिँ युज गरिसक्नुपर्ने हुन्छ तपाईँको। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यो 1 जिबी अलिक त पुग्दैन कि जस्तो लाग्छ भने अब 3 जिबी पनि किन्न पनि सक्नुहुन्छ। र अनि यसमा तपाईँको अब तपाईँ धेरै चाहिँ अब रुममा वाइफाई भए तापनि रुमभन्दा धेरै बाहिर हिँड्नुहुन्छ भने तपाईँको त्यति बेला अब 3 जिबीहरूले 1 जिबीले नपुग्न सक्छ। त्यति बेला तपाईँलाई यो 20 जिबीको पनि छुट्टै तपाईँले किन्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ तपाईँले आफूले किन्नुपर्ने हुन्छ। यो पनि यो 20 जिबी किन्नुभयो भने तपाईँको लगभग यो चाहिँ 20 जिबी किन्नुभयो भने तपाईँलाई लगभग 2700 एन चाहिँ लाग्ने भयो तपाईँलाई। यसको पनि तपाईँ एक महिनाभित्रमा चाहिँ युज गरिसक्नुपर्ने छ तपाईँले। यो चाहिँ अब तपाईँले महिनामा अब 20 जिबी किन्नुभयो तर 20 जिबीले पुगेन भने तपाईँले छुट्टै फेरि अर्को 20 जिबी पनि किन्न मिल्यो तपाईँले। हजुरले जतिचोटि किन्न मन लाग्यो त्यतिचोटि नै किन्न चाहिँ मिल्यो हजुरले। र अनि अर्को भनेको तपाईँको चाहिँ अलि हेभी युजरहरूको लागि चाहिँ तपाईँको 60 जिबीसम्म पनि किन्न पनि सक्नुहुन्छ। 60 जिबीको तपाईँको लगभग 6490 एनमा किन्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको 3 महिनाको भ्यालिडिटी टाइम छ तपाईँको। र अनि अर्को चाहिँ 150 जिबी, जुन चाहिँ तपाईँको अलिकति महँगो नै छ तपाईँको, यो 12,980 एन, यो चाहिँ तपाईँको लगभग 6 महिनाको टाइम छ तपाईँको। र अनि यसमा तपाईँको लगभग हजुरले चाहिँ यो तपाईँले प्रत्येक महिनामा 20-20 जिबी युज गर्नुहुन्छ, 20 जिबीले पनि पुग्छ भने तपाईँले चाहिँ यो मानौँ हजुरले मन्थली 2700 तिरेर 20 जिबी किन्नुभयो भने तपाईँले 3 महिनामा चाहिँ अब लगभग तपाईँको अब 2700 इन्टु 3 गर्दै तपाईँको जे जति रकम आउँछ, तपाईँले बरु त्यो 3 महिनाको लागि तपाईँले चाहिँ अब एक महिनामा 20 जिबी किन्नुभन्दा तपाईँले एकैचोटि 3 महिनाको भाग चाहिँ 60 जिबी किन्नुभयो भने त्यो चाहिँ तपाईँको अलिकति टोटलमा चाहिँ अब अलिकता चाहिँ लगभग 1500-1600 जति चाहिँ अलिकति सस्तो पर्न पनि सक्छ हजुरलाई। सो तपाईँले अब एकैचोटि अब 20-20 जिबीको दरले नकिनिकन एकैचोटि चाहिँ यो 20 जिबी चाहिँ तपाईँको यो 60 जिबी एकचोटि डाइरेक्ट किन्न पनि सक्नुहुन्छ हजुरले। र त्यसपछि आएर तपाईँको चाहिँ यो कल प्लान चाहिँ पहिलाको जस्तो छ त्यस्तै नै छ हजुरको। जस्तै तपाईँको अब कल प्लान चाहिँ राख्दिनँ भन्न पनि मिल्यो तपाईँले। र कल प्लान राख्नुभयो भने तपाईँको 5 मिनट खालको कल प्लानको लागि त्यही 550 एन पहिलाको जस्तै छ। यो गोफुन इनाइ चुवाको भयो तपाईँको। र अब यदि तपाईँ एकदम धेरै कल गर्नुहुन्छ, तपाईँ अब फोनहरू गर्ने एकदमै धेरै गर्नुहुन्छ भने तपाईँको चाहिँ यो खाके होदाइ छ, जुन तपाईँको 1650 एन लाग्छ तपाईँको, यो खाके होदाइ प्लान पनि राख्न सक्नुहुन्छ। र तपाईँले यो कल प्लानहरू जुनसुकै राखे तापनि अब सकेसम्म एसएमएसहरू नगरेको राम्रो, किनकि तपाईँले एसएमएस गर्नुभयो भने तपाईँको अब एउटा एसएमएस गरे बापत तपाईँको चाहिँ 3 एन जस्तो पैसा लाग्ने हुन्छ यो। सो एसएमएसहरू नगरेको राम्रो तपाईँले। सो तपाईँको चाहिँ अब यो प्लान हजुरको यो पोभो प्लान चाहिँ जुन छ तपाईँको यो 2.0, यो चाहिँ तपाईँको अब बिस्तारै अब चेन्ज गर्न मिल्ने भएको छ तपाईँको। सो अब यो म त्यसको लागि चाहिँ म यो नेक्स्ट भिडियो चाहिँ तपाईँको यो पोभो 1बाट पोभो 2मा कसरी चेन्ज गर्ने अथवा तपाईँको फुजुको एयु युजरहरूले, यो एयु युजरहरूले तपाईँको चाहिँ यो पोभोको 2.0 प्लानमा चाहिँ कसरी चेन्ज गर्ने भनेर चाहिँ त्यो प्रोसेस सहितको भिडियो पनि म छिट्टै नै बनाएर चाहिँ हाल्नेछु। तपाईँहरूले चाहिँ अब मेरो च्यानललाई चाहिँ लाइक, सरी, सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको लागि चाहिँ यस्तै यस्तै नभए काम लाग्ने भिडियोहरू चाहिँ फेरि पनि लिएर आउनेछु।